नमस्कार आदरणीय दर्शकहरू, कैलाश खबरको यो विशेष अङ्कमा यहाँहरूलाई स्वागत छ। हामी देश विदेशमा रहेका नेपालीहरूसँग कुरा गर्दै आज हाम्रो देशको अवस्था के छ र यति बेला सीमा विवाद चरम चुलीमा पुगेको छ। सीमा विवादका विषयमा हामीले यो अङ्कमा कुराकानी गर्नेछौँ। विशेष गरी कालापानी, लिपुलेक, लिम्पियाधुरा यी क्षेत्रको अवस्था के छ, पछिल्लो क्रममा नेपाल सरकारले आफ्ना यी भूभागहरू समेटेर नयाँ नक्सा सार्वजनिक गरेको छ। नयाँ नक्सा सार्वजनिक पछिको अवस्था के छ र यो सँगै कालापानी, लिपुलेख र लिम्पियाधुराको विवाद दुई देशका बीचमा कहिलेदेखि सुरुवात भयो, हामी यो विषयमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, सिमानाको विषयमा कुराकानी हुने बित्तिकै, यो विषय उठ्ने बित्तिकै एउटा नाम जहिले पनि जोडिने गर्छ, जो नाम नेपालको इतिहासमा सिमानामा भएका विभिन्न गतिविधिका बारेमा यो नाम इतिहासमा एकदमै अहिलेको अवस्थामा जीवित प्रमाणको रूपमा रहेको नाम हो। यो नाम उच्चारण गर्न पाउँदा पनि हामीलाई गौरव लाग्छ। यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ वरिष्ठ पत्रकार भैरव रिसाल। हामी उहाँसँग आज सीमाका विविध विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कैलाश खबरको यो विशेष अङ्कमा।
धन्यवाद विनोदजी।
अहिले कालापानी, लिपुलेख र लिम्पियाधुराको मुद्दा निकै चर्चामा छ र यति बेला निकै चर्चित अवस्थामा पनि छ। दुई देशको बीचमा यो विवाद कायम छ। यो विवाद कहिलेदेखि सुरु भयो? यहाँले यो विवाद हुनुका पछाडि के देख्नु भएको छ? यो विवाद कहिलेदेखि सुरु भयो, यसबारेमा बताइदिनुहोस्।
यो विवाद मैले थाहा पाएसम्म चीन र हिन्दुस्तानको बिचमा सन् 1962मा युद्ध भएको थियो त्यो क्षेत्रमा, र हिन्दुस्तानी फौज भाग्दै भाग्दै आएर लिपुलेखमा बसेछन् र लिपुलेखमा हाम्रो सुरक्षाकर्मी प्रशासनिक अङ्ग केही पनि थिएन, निर्जन ठाउँ हो त्यो। र त्यहाँ बसेको नेपालले अलिक कतिपछि थाहा पायो र त्यो थाहा पाएपछि पनि त्यो बेलामा नेपालले धेरै जोड गरेन फर्केर जाऊ भनेर। र त्यो हुँदा हुँदै हुँदा हुँदै हिन्दुस्तानले तिब्बतसँगको सुरक्षा बोर्ड भनेर अर्धसैनिक राख्यो, त्यो सेना झिकेर। र क्रमशः नेपाल अलिअलि भन्दै थियो कि थिएन, डिप्लोमेटिक रूपबाट अगाडि गए मैले थाहा पाएसम्म। त्यसपछि गएर उसले अरू सेना लग्यो, प्रहरी लग्यो, अर्धसैनिक लग्यो र अहिले त त्यो लिपुलेख भन्ने ठाउँमा ब्यारेकै ब्यारेक छ अरे अहिले। त्यसले गर्दा यो विवाद सन् 1962 पछिबाट विवाद, त्यो बेलामा जग रोप्यो विवादको, त्यसपछि क्रमिक रूपमा विवाद हुँदै आयो। र अहिले मूलत खास गरी गएको कार्तिक 16 गते हिन्दुस्तानले त्यो लिपुलेख, लिम्पियाधुरा, कालापानी सहितको नक्सा निकाल्यो। त्यो नक्सा निकालेपछि त्यो अलिकति बढ्ता चर्चामा आयो र त्यसपछि हामीले पनि सीमा बचाउ अभियान खोल्यौँ त्यो नक्सा निकालेपछि। र अब त पछि गएर सडक बनाएर सडकै उद्घाटन भएर अहिले चरमचुलीमा पुगेको छ त्यहाँको विवाद, मैले थाहा पाएँ।
हजुर, यो विवाद हुनुका पछाडि के देख्नुहुन्छ र यो विवाद सुरु हुनुमा मुख्य दोषी चाहिँ को छ? नेपाल सरकार अथवा भारत सरकार?
मैले थिएन है अलि।
यो सँगै नेपालका शासकहरू जसले शासन गरे, कसलाई दोषी बढी देख्नुहुन्छ?
यसमा कता कताबाट दरबार झोसिन आउँछ, राजदरबार, र त्यो अब यो पुष्टि हुँदैन किनभने त्यो सम्बन्धित पात्रहरू छैनन्, अहिले गइसके। तिनीहरूले लेखेर जाने चलन पनि कम थियो क्यारे, लेख्ने चलन र खास गरी राजा महेन्द्रले डायरी लेख्ने गरे भए र त्यो डायरी फेला परे भए एकदम तथ्य प्रमाण फेला पर्थ्यो होला, त्यो पत्ता छैन। त्यसले गर्दा मलाई लाग्छ यो विवादको आधार छैन। र ऋषिकेश शाहले भन्नु राजा महेन्द्रलाई सुने है, यो प्रमाण छैन, अहिले ऋषिकेश शाह नै हुनुहुन्न, राजा महेन्द्र नै हुनुहुन्न भन्दाखेरि त्यो आएर हिन्दुस्तानी फौज बस्यो त्यहाँ भनेर ऋषिकेश शाहले भन्दा अहिले निच मारा भन्नुभयो रे महेन्द्रले भन्ने एउटा भनाइ छ। अनि अर्को चाहिँ के भनाइ छ भनेदेखि राजा महेन्द्र चुप्पो मात्र लाग्नुभयो निचमारा भन्नु भएन, चुप्पो लाग्नुभयो भन्ने। अब राजा चुप्पो लागेपछि अर्थ चाहिँ विभिन्न बुझे, आफ्नो किसिमले अर्थ बुझे। ऋषि शाहले आफ्नै किसिमले अर्थ बुझ्नुभयो र सशक्त विरोध गर्नु भएन त्यसको उपराष्ट्र मन्त्री छँदाखेरि। त्यही रूपमा अहिले आएर
हजुर
नेपालले आफ्नो नक्सा निकालेको थिएन, आफ्नो हिन्दुस्तानी नक्सा थियो। त्यो हिन्दुस्तानी नक्सामा मैले थाहा पाएसम्म चुच्चे नक्सा, त्यो अहिले राज्यले जुन निकालेको छ त्यही चुच्चे नक्सा थियो। विद्यालयहरूमा त्यही पढाइ हुन्थ्यो, त्यो हिन्दुस्तानले निकालेको नक्सा। अब 2032 सालमा कहाँ र कसले आएर आफ्नो नक्सा आफूले निकालौँ भने त्यो आयो। अब त्यो नै अहिले बिख भयो। अनि त्यो नक्सामा नेपालले लिम्पियाधुरा बाहेकको निकाल्यो। किन निकाल्यो भन्दा अहिले त मैले यसो कुरा गरे अनुसार थाहा हुन्छ, त्यो बेलामा विवाद भएको क्षेत्र नराख्ने भन्ने भयो रे है यो जम्मै।
हजुर।
र अनि विवाद भएको क्षेत्र नराख्दाखेरि लिम्पियाधुरा रहितको नक्सा निस्क्यो। हामीले नै आफैले आफ्नै नेपालीले हामीले आफ्नो भूमि बाहेकको नक्सा निकाल्यौँ 32 सालमा। त्यही भोग अहिले त्यसकै प्रतिफल हामी अहिले भोगिरहेका छौँ। र अब बल्ल गभर्मेन्टलाई बुद्धि आयो, अब सरकारमा चेतना आयो र अहिले अस्ति नक्सा निकाल्यो। त्यो नक्सा निकाले चाहिँ सुगौली सन्धिले भनेको अनुसार लिम्पियाधुरा सहितको भाग नेपालमा परेको छ। त्यसरी मैले बुझे चाहिँ यो हो।
तपाईँले 2018 सालमा त्यहाँ जनगणना गर्दा त्यहाँको अवस्था कस्तो थियो? त्यहाँ भारतीय उपस्थिति थिए कि थिएन? सँगसँगै त्यहाँका जनतासँग तपाईँले कसरी काम गर्नुभएको थियो?
त्यहाँ म वास्तवमा आफू सशरीर उपस्थित भएको होइन, म त्यो क्षेत्रको जोनल अफिसर थिएँ। मैले डोटी, बैतडी, डडेलधुरा, बझाङ हेर्नु पर्थ्यो। त्यसले गर्दा म सदरमुकाम, दार्चुलाको सदरमुकाम खलङ्गासम्म गएँ। अनि खलङ्गाबाट म बझाङ गएँ, बझाङबाट फेरि सिलगढी डोटी आएँ। यसो गर्दाखेरि म त्यो कालापानीमै चाहिँ अथवा त्यो क्षेत्रमा लिम्पियाधुरा, कालापानी, लिपुलेख, नाबी, मुजी, कुटी, गर्ब्याङ यता म गएको होइन। मेरो साथी, मेरो मित्र खरदार जानुभएको थियो, ऋषिराज द्विवेदी भन्ने, उहाँले मुखियाहरू भर्ना गर्नुहुन्थ्यो। त्यो मुखियाहरूले गणकहरू भर्ना गर्थे र त्यो गणकले जनगणना गर्थ्यो जनता घरमा गएर। त्यसले गर्दा मलाई त्यो खासै त्यही क्षेत्रको नाभि, कुटी, गर्ब्याङ, गुदी, बुदी यिनीहरूको चाहिँ जम्मै थाहा छैन। तर त्यही क्षेत्रको बझाङ, दार्चुलाबाट बझाङ जाँदाखेरि बाटो बास बस्नुपर्ने, जम्मै हिँडेर जानुपर्ने। त्यो बेलामा हेर्दाखेरि त्यहाँ नेपाली महिलाहरू नेपाली भाषा कम बुझ्थे र बाहिरको मान्छे आएपछि सकभर डुब्थे र छोरा मान्छेले मात्रै नेपाली भाषा बुझ्थ्यो र उच्चारण पनि फरक थियो। त्यसले गर्दा मलाई अब त्यसको त्यो 18 सालमा यो कचकचै थिएन। मेरो विवाद, मेरो विरोध रूपमा जनगणना भयो। त्यसले गर्दा मलाई अब त्यो जम्मै त्यो अध्ययनवाला म होइन, तर सामान्यत मैले दार्चुलाको अरू क्षेत्रमा हिँड्दाखेरि अथवा त्यसपछि पनि हिँड्दाखेरि पनि सामान्य हो। त्यो 18 सालमा यो त्यो भारतीय फौज पनि आइसकेका थिएन, केही पनि अवस्था थिएन। त्यसले गर्दाखेरि हामीले 2018 सालमा राम्रोसँग जनगणना सम्पन्न गराएको।
त्यसपछि तपाईँ 2018 साल भनेपछि त्यति बेलाको अवस्थामा त्यहाँ कुनै त्यस्तो खालको विवाद थिएन। त्यहाँ जे थियो नेपालको अहिले जति भूभाग थियो त्यो नेपालसँगै थियो त्यति बेला।
नेपालसँगै थियो। त्यो तपाईँको राकम कर्णालीमा जुन अवस्था हो त्यहाँ पनि त्यही अवस्था हो, त्यो सामान्य अवस्था हो कि जबकि अर्को विदेशी उपस्थित छैन, विदेशीको केही सम्बन्ध छैन भनेपछि तपाईँको राकम कर्णालीको जुन हो त्यही अवस्था हो त्यहाँ त्यो बेलामा। त्यसले गर्दा मलाई लाग्छ हाम्रो मान्छेले सफलता साथ जनगणना गराएको हो र त्यो जनगणनाको अहिले कति थिए जनसङ्ख्या त्यो बेला भन्ने पनि प्रश्न हुन्छ। त्यो जनसङ्ख्या कति थियो भन्ने थाहा भएन। मेरो मोटामोटी अन्दाजले चाहिँ 1400 देखि 1750 सम्म जनसङ्ख्या हुनुपर्छ त्यो 18 सालमा। 2011 सालको जनसङ्ख्या चाहिँ 1800 लगभग रहेछ, 11 सालको फेरा पऱ्यो, 18 सालको फेरा परेन। अब 28 सालमा जनगणना भयो भएन त्यो थाहा भएन।
त्यहाँ चाहिँ भयो कि भएन, 80 सालमा भयो कि भएन थाहा भएन। त्यसले गर्दा मलाई लाग्छ त्यो अब 18 र के 28मा भयो भने 28को पनि पाएको भए हुन्थ्यो, भयो भएन त्यो केही पनि थाहा भएन।
अब अहिले जसरी यसरी सीमा विवाद भइरहेको छ, यो सीमा विवाद भइरहँदा सुगौली सन्धिले चाहिँ के भन्छ? 1962 को जुन लडाइँ छ चीन र भारतको, त्यसपछि कालापानीमा भारतीय सेना तैनाथ भयो भनेर पनि भनिन्छ होइन, सुगौली सन्धिले चाहिँ के भन्छ?
सुगौली सन्धिको धारा 5 ले नेपालका राजाले, उनका वारिसले, उनका मान्छेले अब उपरान्त काली पश्चिममा आँखा लाउने छैन, हेर्दैन, सम्बन्ध विच्छेद गर्छौँ भनेर 5ले भन्छ। त्यसले गर्दा काली पारी भन्छ सुगौली सन्धिले। काली पारी भनेपछि काली वारी हाम्रो हुनुपर्ने, काली सबै त हाम्रो हुनुपर्ने, काली पारी मात्र भन्यो। त्यो हामीले सिङ्गो महाकाली हाम्रो हुनुपर्ने सुगौली सन्धिको दफा 5 अनुसार। तर के भएर काली पूर्व हाम्रो भन्न थाल्यौँ र अनि हाम्रो महाकाली विकास सम्झौता हुँदाखेरि पानी आधा, त्यहाँको उत्पादन आधा भनेर हामीले त्यो बेला बल्ल भन्यौँ। त्यसले गर्दा आधा होइन सिङ्गो हुनुपर्ने हो सुगौली सन्धि अनुसार, तर त्यो भइराखेको छैन। सुगौली सन्धि अनुसार हुनलाई यो लिम्पियाधुरा क्षेत्र कालीको मुहान चाहिन्छ। कालीको मुहान भनेको लिम्पियाधुरा हो भन्ने कुरो प्रमाणित छ, इतिहास छ, नक्सा छ, धेरै थोक छ।
अब अहिले यसो भनिरहँदा सरकारले जुन नयाँ नक्सा पनि सार्वजनिक गरेको छ, यो नयाँ नक्सा जारी भइसकेपछि यो नेपालको समस्या समाधान भयो त यतिखेर?
होइन, समस्या समाधान होइन, चर्को रूपमा समस्या समाधान मलिन रूपमा थियो समस्या, अब अहिले चर्को रूपमा सुरु भयो। यसका कारणहरू एउटा त अहिले भारतले हाम्रो क्षेत्रमा बाटो बनायो, त्यो क्षेत्र हाम्रो हो, हाम्रैमा बनाएको भनेर, र हामी हाम्रो हो भन्छौँ। त्यस कारण तेरो मेरोमा अहिले समस्या भयो। यो तेरो मेरोको समस्याको आधार के भने सुगौली सन्धि हो। सुगौली मुहान अहिले मूल मुद्दा चाहिँ कालीको मुहान भएको छ। कहाँबाट नि काली पूर्व हाम्रो भनेर काली भने मुहान कहाँ भन्दा इन्डियाले भारतले लिपुलेखबाट निस्कने खोर्सोलाई काली भन्छ। हामी चाहिँ लिम्पियाधुराबाट निस्कने यो कालीले गर्दा भइरहेको छ भारतसँगको। त्यसले गर्दा यसलाई उज्यालो सम्बन्ध गराउनु पर्ने, यसलाई सुकिलो सम्बन्ध गराउनु पर्ने, यसलाई प्राग ऐतिहासिक मित्रताको सम्बन्ध बनाउनु पर्ने। त्यसको लागि दुवै थरीले उदार मनले ठुलो दिलले काम गर्यो भने मलाई लाग्छ समाधान निस्कन्छ।
अहिले भारतले त्यहाँ तीनटा नदी बनाएको छ, त्यस्तै गरी तीनटा नदी बनाएको छ र नेपाललाई लखेटिरहेको छ भनेर पनि भनिन्छ नि, यसमा सत्यता छ?
के नदी बनाएको?
हजुर, तीनटा नदी, काली नदी, तीनटा नदी जुन
ए नदी त बनाउने कुरो भएन, नदी प्रकृतिले बनाउने हो, मान्छेले बनाएर बनाउने। नदीको नाउँ कुन हो भन्दाखेरि सुगौली सन्धिले कालीपुर भनेपछि कालीको मुहान चाहियो।
हजुर,
सुगौली सन्धि हुँदाखेरि अङ्ग्रेजहरूले अथवा ब्रिटिस भारतको तर्फबाट सन्धि तयार हुँदाखेरि कालीको मुहान भन्यो, कालीको मुहान कुन हो भनेर ठाउँ तोकेन। त्यो बेलामा ठाउँ तोकिदिए भए यो समस्या हुँदैन थियो, आउँदैन थियो। कालीको मुहान लिम्पियाधुरा भनिदिए भए हुँदैन थियो। तर यो पछि झगडाको बिउ त्यहाँबाट रह्यो, त्यो कालीको मुहान भन्यो। अब काली चाहिँ रणनीतिक दृष्टिकोणबाट त्यो हिन्दुस्तानलाई यो क्षेत्र चाहिने रहेछ त्यो रणनैतिक दृष्टिकोणबाट। त्यसले गर्दाखेरि उसले सन् 1956सम्म त्यो नक्साहरूले कालीको मुहान लिम्पियाधुरा नै भन्छ। 56 पछि जुन हिन्दू त्यो बेलाको त्यहाँको सरकारले नक्सा बनायो, त्यो नक्सामा त्यसले गर्दा यो उसमा त्यो सबभन्दा मूल कुरो कालीको मुहान सुगौली सन्धिमा भइदिए यो कचकच हुँदैन थियो। अब तपाईँलाई थाहा होला विनोदजी, नदीको नाउँ कसरी रहन्छ भने जलविज्ञानको अनुसार नदीको नाउँ तीन थरीबाट रहँदो रहेछ। एउटा सबभन्दा ठुलो जलाधार क्षेत्र क्याचमेन्ट एरिया हुनुपर्छ, एउटा सबभन्दा धेरै पानी हुनुपर्छ, एउटा सबभन्दा लामो हुनुपर्छ। त्यो तिनवटा आधारबाट नदीको नाउँ रहने रहेछ। यो तिनटै आधार हेर्दाखेरि उसबाट लिम्पियाधुराबाट निस्कने नदी नै लामो छ, लिम्पियाधुराबाट निस्कने नदीको क्याचमेन्ट एरिया बढी छ, लिम्पियाधुरा नदी त्यसमा बढी छ। त्यो तिनवटा तुलनामा लिपुलेकबाट निस्कने खोल्सोमा केही पनि छैन। त्यसले गर्दा अन्तर्राष्ट्रिय जलविज्ञानको पद्धति अनुसार, सिद्धान्त अनुसार पनि काली नदी नै त्यो लिम्पियाधुरा नै काली नदीको मुहान हो भन्ने कुरो प्रमाणित हुन्छ। तर हामीले त्यसलाई स्थापित गर्न सकिरहेको छैनौँ। नेपालको कमजोरी त्यहाँनिर छ। यो यसमा अलि बलियोसँग यो अन्तर्राष्ट्रिय नियम हो, हाम्रो मात्र होइन। त्यसले गर्दा यसलाई सशक्त रूपमा अगाडि सार्दाखेरि मलाई लाग्छ यो मुद्दा छिन्नलाई मद्दत हुन्छ।
अब अहिले यसरी लामो समय यहाँले सीमाका विषयमा बोलिराख्नु भएको छ, लेखिराख्नु भएको छ। यो सँगसँगै खास गरी नेपालमा सिमानाका विषयमा अहोरात्र खटिने, अहोरात्र दिन नबनी रात नबनी सडक सदन लगायत विभिन्न ठाउँमा खटिने राजनीतिक दलहरू यसरी औँलामा गनेर गन्नु पर्दाखेरि जसले निरन्तर रूपमा सिमानाकै विषयमा जहिले पनि व्याख्या गरे, यहाँको नजरमा कुन कुन छन्?
अहिले चाहिँ त्यो राजनीतिक दलहरू, राजनीतिक पार्टीहरू पनि कहिले जब यो बाहिर अरू क्षेत्रबाट आउँछ त्यो बेलामा चनाखो हुन्छन् अनि बिर्सन्छन् उनीहरू। त्यसले गर्दा मलाई राजनीतिक दल यही हो भन्ने भन्दा नि जस्तो नेमकिपा, नेपाल मजदुर किसान पार्टी सानो पार्टी छ, कराइरहन्छ उसले। अब नेपाली कङ्ग्रेस ठुलो पार्टी भन्यो, ऊ पनि बेलामा कराउँछ, बेलामा कराउँदैन। अब नेकपा नेपाल कम्युनिस्ट पार्टी सत्तासीन छ, अब यो पनि कहिले कराउँछ कहिले कराउँदैन। यदि हामीले यसलाई सुरुदेखि नै निरन्तर रूपमा राजनीतिक पार्टीहरूले कराइराखेका भए र नेपाली कङ्ग्रेस सत्तामा जाँदाखेरि यो मुद्दा उठाएको भए र पञ्चायत व्यवस्थामा पनि यो मुद्दा उठाएको भए यो मुद्दा उहिल्यै छिनिन्थ्यो। हिन्दुस्तानले बाटो नबनाउँदै भएदेखि धेरै सजिलो हुन्थ्यो। त्यहाँको आर्मीलाई आउन साथ हामीले लखेट्न सकेका भए, नराख्न सकेका भए यो मुद्दै आउँदैन थियो। त्यसले गर्दा मलाई लाग्छ यो ऋतुअनुसार सधैँ राजनीतिक पार्टीहरूले यसको अनुकरण गरेनन्, जसको कारण बेला बेलामा ऋतुअनुसार मात्रै हुने भएको हुनाले पनि अहिले समस्या चर्को रूपमा आएको जस्तो लाग्छ विनोदजी मलाई।
अहिले जस्तै भनौँ न, अहिले नक्सा परिवर्तन भयो, विभिन्न राजनीतिक दल विभिन्न व्यक्तिहरूले हामीले यो मुद्दा उठायौँ सुरुदेखि भनेर एउटा जस लिने माध्यम पनि बनाइरहेका छन् र जनतालाई जस लिनका निम्ति भनिरहेका छन्। तर सुरुदेखि नटुटी अहोरात्र कसले मुद्दा उठायो भन्ने कुरा यहाँले लेख्नु पनि भएको होला, यहाँले देख्नु पनि भएको छ। यो विषयमा पनि अलिकति बताइदिनु भयो भने अझ नेपाली जनता केही भनौँ न अहिलेको बेला केही जान्ने बुझ्ने अवसर पाउँथे कि?
त्यो मलाई लाग्छ यो उसमा 2053 सालतिर हो क्यारे अखिल नेपाल विद्यार्थी फेडरेसनको डेलिगेसन गयो। त्यो अहिलेका नेताहरू त्यो बेलाका कार्यकर्ता थिए, तिनीहरू गए, माथि त पुग्न सकेनन् क्यारे। त्यसले गर्दा त्यो त्यसपछि फेरि त्यो सेलायो। अनि 2055 साल असार 12 गते हामी काठमाडौँमा बागबजारमा काठमाडौँ मोडेल हस्पिटलको भवनमा हामीले सचेत 39जना नेपालीको एउटा मिटिङ भयो। त्यो मिटिङले सीमा अतिक्रमण प्रतिरोध समिति भन्ने बनायो। त्यसमा Padmaratna Tuladhar, doctor Chaitanya Mishra, doctor Surendra KC, doctor Rajesh Gautam, अनि गएर ऋषिराज लुम्साली, गणेश ठकुन्ना, बुद्धिनारायण श्रेष्ठ, म, मङ्गलसिद्धि मानन्धर लगायत हामीहरू 39जनाले एउटा समिति बनायौँ। त्यो समितिले दुईवटा टिम बनायो, एउटा तथ्य प्रमाण नक्सा र तथ्य खोजबिन समिति एउटा, एउटा ऐतिहासिक तथ्य आधार समिति भन्ने दुईवटा टिम बनायो। त्यो एउटा टिमको संयोजक डाक्टर चैतन्य मिश्र हुनुहुन्थ्यो। त्यो हामीले धेरै समय काम गऱ्यौँ र त्यो काम गरेर हामीले धेरै प्रमाणहरू जुटायौँ र त्यो प्रमाणहरू सहितको एउटा प्रतिवेदन हामीले त्यो बेलामा सरकारलाई हस्तान्तरण गऱ्यौँ। ती सबै प्रमाण अहिले पनि यो अहिले जुन राज्यले नक्सा बनायो त्यो नक्सा बनाउँदाखेरि अहिलेको सरकारलाई पनि ती प्रमाणले धेरै मद्दत गरेको जस्तो मलाई लाग्छ। त्यसले गर्दा सीमा अतिक्रमण प्रतिरोध समितिको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनमा हामीले एकदम तथ्य प्रमाणहरू दिएका छौँ। ती यी खालका मान्छेहरू सिन्धुनाथ प्याकुर्याल पनि हुनुहुन्थ्यो त्यो समितिमा, महेश्वर मान श्रेष्ठ पनि हुनुहुन्थ्यो, रामेश्वर मान अमात्य हुनुहुन्थ्यो, त्यसपछि बुद्धिनारायणजी हुनुहुन्थ्यो, त्यसपछि गएर नुचे नारायण कृष्ण नुचे प्रधान हुनुहुन्थ्यो, यी अरू पनि दुई चारजना मान्छे हुनुहुन्थ्यो, मैले नाउँ बिर्सेँ अहिले। यसरी हामीले 2055 सालदेखि नै यसलाई यो मुद्दालाई अगाडि ल्याएको हो।
हजुर, यसरी अब अहिले नक्सा पाएको छ देशले, केही नभए पनि नक्सा निकाल्ने साहस गरेको छ नेपाल सरकारले। यो नेपाल सरकारको अहिलेको साहसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले, जुन अहिले नेपालको नयाँ नक्सा सार्वजनिक भएको छ?
यो नयाँ नक्सा सार्वजनिक गर्न पनि भारतले कार्तिक 16 गते नक्सा ननिकाले भए हाम्रो सरकारले नक्सा निकाल्थ्यो निकाल्दैन थियो त्यो थाहा भएन। जब उसले हाम्रो क्षेत्रलाई अतिक्रमण गरेको हाम्रो क्षेत्र उसको नक्सामा पारेर निकाल्यो, त्यसपछि हामी यहाँ अलिकति मान्छेहरूले सीमा त मिच्न थाल्यो, सीमा बचाउनु पर्यो भनेर सीमा बचाउ अभियान हामीले सुरु गऱ्यौँ र त्यो सीमा बचाउ अभियानले नक्सा त्यहाँ प्राडा रमेश खनाल, शेरबहादुर गुरुङ, कोमल बराल लगायत धेरैजना नक्साविदहरू अनि जगतकृष्ण भूषाल लगायतका धेरै मान्छेहरू जसले नक्सा बुझ्नुहुन्थ्यो उहाँहरूले अनि डाक्टर पिताम्बर शर्मालाई पनि देखाउनु भयो हामीले तयार गरेको नक्सा त्यो ठिक छ भनेपछि हामीले नक्सा निकाल्यौँ र त्यो नक्सा हामीले यो सीमा बचाउ अभियानले उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री, भूमि सुधार भूमि व्यवस्था मन्त्री, गएर शिक्षा मन्त्री, उप प्रधानमन्त्रीलाई हामीले हस्तान्तरण, गृहमन्त्रीलाई हस्तान्तरण गऱ्यौँ र हाम्रो नक्सा यो हो, हाम्रो नेपाल यो हो भनेर त्यहाँ देखायौँ हामीले। यही अनुसारको नक्सा निकाल्नुपर्छ भनेर हामीले भन्यौँ। अब त्यो अनुसारको नक्सा निस्कन पनि निकै निकालेन सरकारले। अनि प्रधानमन्त्रीज्यूले कागजको खोस्टो नक्सा निकालेर के माने हुन्छ, हामी त जग्गै फिर्ता ल्याउँछौँ भन्नुभयो। हामी जग्गै फिर्ता ल्याउँदा झन्झाति उत्साहित भयौँ, तर जग्गा फिर्ता त कुरो नक्सा पनि निकालिरहेको थिएन। अनि फेरि जब यो अस्ति भारतले हाम्रो क्षेत्रको सडक उद्घाटन गर्यो, त्यहाँको प्रतिरक्षा मन्त्रीले उद्घाटन गरे, त्यसपछि सरकार अलिकति तात्यो र सरकारले अहिले नक्सा निकालेको छ। मैले नक्साविदहरू यो भूगोल जान्नेहरूसँग बुझ्दाखेरि अहिलेको हाम्रो नक्सा मनासिब माफीको, राज्यले निकालेको नक्सा मनासिब माफीको छ भन्नुहुन्छ उहाँहरू। त्यसले गर्दाखेरि यसरी यो अहिले नक्सा आउनुको पछाडि यी धेरै कारणहरू छन्। सरकारले सजिलोसँग नक्सा ल्याएको छैन।
कतिपय यहाँ अलिकति कन्फ्युज पनि छ, कतिपयले यो त्रिदेशीय बिन्दु हो भनेर पनि भनिरहेका छन्, कतिपयले दाबी गरिरहेका छन् यो त्रिदेशीय बिन्दु होइन भनेर पनि भनिरहेका छन्। यो के हो खास, जनताले कसरी बुझ्ने, नेपाली जनताले?
अब विज्ञ विद्वानहरूले नै बुझ्दैनन् भने सर्वसाधारणले बुझ्न त गाह्रो छ। तर के भने इतिहासले के भन्छ भने 2018 सालमा चीनसँग सीमा सम्झौता भयो। त्यो सीमा सम्झौता हुँदाखेरि त्रिदेशीय बिन्दु तोकिएन, किनभने त्यो छलफलमा त्यो सीमा सम्बन्धी कुरामा भारत उपस्थित थिएन, चीन र नेपाल मात्र उपस्थित थियो। त्रिदेशीय बिन्दु तोक्नलाई तिनवटा देशै चाहिने भए हुनाले त्रिदेशीय बिन्दु चाहिँ तोकिएन र एक नम्बर सीमास्तम्भबाट सुरु भएको छ, शून्यबाट सुरु भने शून्य बाँकी नै छ। त्यसले गर्दा यो कारणले अहिलेको यो मुद्दामा मलाई लाग्छ त्रिदेशीय बिन्दु मात्रै निर्णय गर्न सक्यो भने पनि अर्को बाटोबाट यसको समाधान निस्कन सक्छ। त्यसले गर्दा दुई तिनवटा बाटाहरूमध्ये यो त्रिदेशीय बिन्दु चाहिँ एउटा बाटो हो जहाँ चीन, भारत र नेपाल कुरा गरेर टुङ्ग्याउन एक दिन त टुङ्ग्याउनु पर्छ। अहिले टुङ्ग्याउन पायो भनेदेखि एउटा सजिलो उपाय हुन्थ्यो भन्ने एउटा दृष्टिकोण हो।
अब अहिले यो मुद्दा निकै चर्किरहेको छ। यो चर्किरहँदाखेरि यो नक्सा सार्वजनिक गरेर मात्रै भएन, अब के गर्नुपर्छ यो स्थायी रूपमा अगाडि बढाउनको निम्ति?
अब सरकारलाई तागिता गर्ने हो, सरकारलाई दबाब दिने हो, तिमी अगाडि बढ, दर हौ, कुरा गर्ने वातावरण बनाऊ भारतसँग अथवा पऱ्यो भने चिनसँग नि वातावरण मिलाऊ भनेर सरकारलाई दबाब दिने, सरकारलाई घचघच्याउने, सरकार
भन्ने खालका यस्ता समाचार भारतीय मिडियाहरूले भारतमा एउटा रुवापासी चलिरहेको नक्सा सार्वजनिक गरिसकेपछि अझ भारतीय मिडिया सबैभन्दा बढी।
त्यो चाहिँ उनीहरूले खाइराख्या जबरजस्ती अर्काको मेरो गाई जबरजस्ती लगेर राखेका थिए, मैले गाउँ गाईले भन्दाखेरि चाहिँ कराउने भयो। त्यसले गर्दा कराउँदाखेरि के भन्दा बल हुन्छ भन्यो भने यो अर्काले उचालेर यसले गाई माग्यो भनेर भन्ने के गाई त्यो आफ्नो हिसाबले माग्यो होइन, दुहुनो गाई अर्काले उचालेर माग्यो भने जस्तै हो। यो हाम्रो जमिनमा हाम्रो जमिन हाम्रो हो, हामी अकुपाई गर्छौँ, तिमी उठेर जाऊ खुरुक्क भन्दाखेरि चिनलाई तान्न पर्ने कुनै पनि जरुरी छैन। त्यसले गर्दा यो एउटा खाइपाई आएको सुविधा खोसी नाट्यो भनेर जबरजस्ती खाइपाई आएको है, त्यो पनि खोसी नाट्यो भने यो रुवावासी हो। त्यसले गर्दा यसमा कुनै दम छ जस्तो मलाई लाग्दैन। चिन उचालेर हामी उचालेका होइनौँ, हामी आफ्नै कारणले आफ्नै सुगौली सन्धिले जुन जुन भने जमिन हो त्यो जमिन हाम्रो भनेर मात्र हामी तात्या हौँ। त्यसले गर्दा यो निराधार हो। यो उहाँहरूको उचाललाई चाहिँ त्यही मेरो दुहुनो गाईको दुध खाइराखेको थियो, अब मैले गाई फिर्ता माग्न थालेँ, त्यो गाई फिर्ता नदिनेलाई विभिन्न दाउपेचका कुराहरू हुने।
अहिले सुगौली सन्धि अनुसार यदि जाने हो भने नेपालले थुप्रै भूमि फिर्ता पाउन सक्छ भनेर पनि केही मिडियाहरूले त्यसरी लक पनि काटेका छन्, सम्भावना छ?
होइन, हाम्रो थुप्रै भन्दा 310 कि 11 कति भन्नुभएको छ, त्यति वर्ग किलोमिटर जग्गा हाम्रो हो मिचिएको, त्यो जग्गा मात्र हामीले फिर्ता मागेको हो। हामी त्योभन्दा बढ्ता हामीले मागेका छैनौँ। त्यसले गर्दा त्यो हाम्रो जग्गा सुगौली सन्धिले तोकेको अनुसार त्यो सीमाभित्रको जग्गा हाम्रो, त्यो जग्गा खुरुक्क हामी लिन्छौँ, त्यहाँ हाम्रो प्रशासन बस्नुपर्छ। बल्ल छाङ्गुको एउटा ठाउँमा सशस्त्र प्रहरीको उपस्थिति बल्ल भयो अस्ति 30 गतेतिरबाट। त्यसले गर्दा हामीले नेपालले आफूले पनि व्यवस्था गरेका हो, हाम्रो उपस्थिति नै जनाएनौँ। अब त्यस कारणले क्रमिक रूपमा उपस्थिति बढाएर त्यसमा हामीले आफ्नो जग्गा आफू गराउनुपर्छ। र सजिलो चाहिँ के हुन्थ्यो भने जसरी हिन्दुस्तानको पल्टन हामीलाई नसोधिकन आएर बसेको थियो, त्यस्तै हामीलाई नसोधिकन खुरुक्क फर्केर गयो भने सबभन्दा जाति हुन्थ्यो। तर यताउता सबै लक्षण फर्केर जाला जस्तो छैन। यसको लागि नेपाली जनता, नेपाल जागरुक, सचेत, सक्रिय चनाको भइरहनुपर्छ।
हजुर, यति बेला म तपाईँसँग कुरा गरिरहँदा सुर्खेतबाट दीपक बडवाल जोडिराख्नु भएको छ। उहाँका केही कुरा सुन्छौँ हामी, उहाँले केही जिज्ञासा राख्नुहुन्छ र त्यसपछि यहाँको जवाब सुनेपछि हामी कार्यक्रमको अन्त्यतिर जान्छौँ।
हुन्छ,
धन्यवाद विनोदजी। रिसालजीलाई पनि नमस्कार।
नमस्कार। कहाँ हो सुर्खेत?
अहिले रिसालजी यति पुरानो प्रत्यक्ष प्रमाण हामीसँग हुनुहुन्छ, यो हाम्रो लागि धेरै राम्रो कुरा हो। उहाँलाई धेरै यस कुराको बारेमा धेरै ज्ञान छ। हामीलाई त जति हामीले पढ्यौँ या जति न्युजमा आयो त्यति मात्र थाहा हुने कुरा हो। एक्चुअलमा यो भूमि हाम्रो नै हो, त्यो नेपालकै सीमा, नेपालकै भूमि हो। त्यसलाई हामीले फिर्ता लिनै पर्छ कुनै पनि हालतमा। त्यसका प्रमाणहरू लिएर हामीले यदि अन्तर्राष्ट्रिय अदालतमा जाने हो भने त्यो पनि कुरा गर्नुपर्ने हुन्छ।
बाँकी अहिले एउटा कुरा विनोदजीले सोध्नु भएको थियो रिसालजीलाई, इन्डियन मिडियाले जति अहिले त्यो के भन्छन् त्यो मचाइराखेको छ नि, धेरै धेरै बोलिराखेको छ, त्यसको इन्डियन मिडियाको कामै त्यही हो क्या। उनीहरूले सत्य तथ्य कुरालाई उ गरेर उनीहरूले टिआरपी कसरी बढाउने भन्ने हिसाबले जस्तो पनि बोलिराखेका हुन्छन्, जे पनि बोलिराखेका हुन्छन्। अहिले नेपाललाई चाइनाको उसमा भरमा गरिरहेछ भनेर भन्छन्, जबकि त्यसमा केही उही छैन। चाइनाले त आफै मतलब भनिदिएछ अस्ति कि तिमीहरूको आपसको मामला हो, आपसमै सुल्झाउनुहोस् भनेर। त्यसकारण त्यो इन्डियन मिडियाको भरमा पर्नु हुँदैन, तर हामीले कूटनीतिक हिसाबले अगाडि बढेर यो आफ्नो जमिन फिर्ता लिनुपर्ने कोसिस चाहिँ गर्नुपर्छ अवश्य रूपमा।
त्यो अहिले नेपालको लागि पूर्व राजदूत, भारतका पूर्व राजदूतले राम्रो कुरा भन्नुभएछ, आजको अखबारमा आइरहेछ। त्यसले गर्दा उहाँ त्यो बेलामा महाकाली सन्धि हुँदाखेरि नेपालमा राजदूत हुनुहुँदैछ राजन के हो भन्ने, उहाँले मनासिब कुरो गर्नुभएको छ, कुरा गर्नुपर्छ, मित्रतापूर्ण उसमा जानुपर्छ भनेर। तर यसरी हिन्दुस्तानी अखबारहरूले जथाभावी लेखेका छन्। त्यो उनीहरू ठुलो छन्, उनीहरूको शक्ति छ भन्दैमा तथ्य त शक्तिको पछि लाग्ने होइन, तथ्य भने तथ्य हो, प्रमाण भने प्रमाण हो। त्यसले गर्दा हिन्दुस्तानी अखबारहरू ठुलो अहमवाद, ठुलदाजुवाद उनीहरूमा छ, सरकारमा मात्र होइन, राज्यमा मात्र होइन, यो मिडियामा पनि, इन्डियन भारतीय मिडियामा पनि ठुलदाजुवादको प्रभाव परिरहेछ। अब यो भित्र भारत सरकारको प्रोत्साहन छ कि दुरुत्साहन छ कि के छ त्यो थाहा छैन, तर पनि हामीलाई सानो देखेर उनीहरूले हामीलाई थिच्न खोजिरहेका छन्। त्यो सानो र ठुलोको बारेमा मलाई मोहन लोहनी प्रोफेसरले भन्दै हुनुहुन्थ्यो, संयुक्त राष्ट्र सङ्घमा मिटिङमा साधारण सभामा हिन्दुस्तानको पनि 5वटा मान्छे उपस्थित हुन्छ, चिनको पनि 5जना मान्छे उपस्थित हुन्छ, नेपालको पनि 5जना मान्छे हुन्छ, बुर्किना फासोको पनि 5जना मान्छे हुन्छ। सार्वभौम सत्ता भने जनसङ्ख्या र भूगोल ठुलो हुँदैमा हुँदैन, सार्वभौम सत्ता भने सार्वभौम सत्ता हो, जनसङ्ख्या र भूगोलको आधार हुँदैन भनेर भन्नुहुन्थ्यो। त्यसले गर्दा यो कुरो हिन्दुस्तानको पेपरहरू, हिन्दुस्तानको मिडियाले मानिरहेको छैन। यो कुरो हामीले कसरी बुझाउने हो? हामी बराबर छौँ, संयुक्त राष्ट्रको सदस्य हौँ भन्ने कुरा कसरी बुझाउने र हामी ठुलो हुनाले ठुलोवाद, अहमवाद, अहङ्कारवादको मा तपाईँहरू यसको पछि लाग्नुहुन्न, यसले दुई देशको मित्रतालाई राम्रो गर्दैन भन्ने कुरो हामीले विनम्रतापूर्वक भारतीय मिडियाहरूलाई पनि सम्झाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, अहिलेको अवस्थामा जसरी यहाँले भनिराख्नु भएको छ, जुन तपाईँले सुरुदेखि उठाइरहेको मुद्दा छ, यो मुद्दाले अहिले सार्थकता पाएको छ, हामी यसरी बुझ्दा हुन्छ?
होइन, यसले यो बिउज्यो, धेरै वर्ष निदाएको थियो, अब यो मुद्दा बिउजिया छ, अब निदाउन दिनु भएन, त्यो अल्छी गर्नु दिने भएन, मुद्दालाई बिउजाइरहनु पर्यो र बिउजिया मतलब पनि क्रियाशील पनि गराइरहनु पर्यो। त्यसले यसो गर्न सक्यो भने मलाई लाग्छ न्याय हाम्रो पक्षमा छ, अन्तर्राष्ट्रिय दृष्टिकोण हाम्रो पक्षमा छ, कानुन हाम्रो पक्षमा छ। त्यसले गर्दा हामी यो मुद्दालाई, यो जमिनलाई फिर्ता लिएर छोड्छौँ, फिर्ता लिनुपर्छ। र झुटो कुरो टिक्दैन भन्ने एउटा उखान छ कि साँचो डग्दैन झुटो टिक्दैन भने, हामी सत्यमा छौँ, त्यसले गर्दा हामी जित्छौँ। यो जग्गा हाम्रो चाहिँ हाम्रो नै हुन्छ, हामी त्यहाँ उपस्थित हुन्छौँ भन्ने मेरो दृष्टिकोण।
अब अन्तमा यसरी देशैभर अहिले एक किसिमको भनौँ न नेपाली राष्ट्रियताले प्राथमिकता पनि पाएको छ। कतिपयले यसलाई बिजनेस गरेर अझ अगाडि पुग्न पनि सक्छन् र वास्तवमा जसले हिजोदेखि आवाज उठाइरहेका छन् सीमा रक्षाको निम्ति गीत सङ्गीत, त्यसै गरी राजनीतिक रूपमा पनि आफ्ना आवाजहरू बुलन्द गरिरहेका छन्। यो सँगै लकडाउनमा बसेका अहिलेका जनता जसले सिमानामा दुखी रहँदा पनि सडकमा निस्केर आफ्नो भूमि फिर्ता चाहिन्छ भनेर भनिरहेका छन्, के भन्नुहुन्छ?
उहाँहरूलाई म अभिनन्दन गर्छु, अभिवादन गर्छु। र अब हामीले दार्चुलाका जनतालाई हेर्नु पर्यो, बढी हेर्नु पर्यो। हामीले उपेक्षा गऱ्यौँ अहिलेसम्म राज्यले, त्यसले गर्दा राज्य दार्चुला पुग्नु पर्यो।
अहिले अलिअलि पुग्न थालेको छ, पुगेको छैन। पर्याप्त अवस्था दार्चुलामा पुग्नु पर्यो र दार्चुलाका जनता नै हाम्रो पक्षमा, आफ्नो पक्षमा उभिने अवस्था सिर्जना गर्नु पर्यो। अहिलेको तत्कालको दायित्व एउटा दह्रो भएर हिन्दुस्तानसँग कुरा गर्ने, एउटा राज्य दार्चुला पुग्ने, यो दुईटा चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने मेरो दृष्टिकोण हो।
हस्, यहाँलाई पनि सल्लाह सुझाव र यहाँको विचारको निम्ति कैलाश खबरको तर्फबाट हार्दिक नमन।
धन्यवाद कैलाश खबरलाई यो मौका दिनुभयो, त्यसले गर्दा विनोदलाई र कैलाश खबरलाई अरू पनि सहयोगी मित्रहरूलाई मेरो धन्यवाद र कृतज्ञता।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार भैरव रिसाल, जसको नाम लिँदै हामीलाई गौरव लाग्छ र यति बेला सिमानाको विषयमा जसरी अजर अमर तरिकाले उहाँले आवाज उठाउनुभयो, यो आवाज सधैँ रहिरहोस् हामी यही भन्न चाहन्छौँ र हामी यस्तै किसिमका आवाजहरू उठाउनेछौँ जहाँ दुखी रहन्छ। यति बेला भारतीय मिडियाले जसरी आफ्नो भूमिका भन्दा बाहिर गएर एक किसिमको नेपाललाई ब्लेम लगाउने काम गरिरहेका छन्, यसभन्दा पनि एउटा पत्रकारिताको भूमिका निर्वाह गर्दै देश र जनताको पक्षमा निरन्तर रूपमा जसरी हिजोदेखि उहाँहरूले सिमानाका विषयमा आवाज उठाउनुभयो, त्यसरी नै यस्तै किसिमका आवाजहरू जसले हिजोदेखि सीमा बचाउने आवाजहरू उठाउनु भएको छ, उहाँहरूका आवाजलाई हामी हार्दिक नमन गर्दै अझ पनि यस्तै किसिमका विषयवस्तुहरू उठाउने प्रयास गर्नेछौँ। आजलाई
धन्यवाद,
नमस्कार।
नमस्कार।